प्रधानमन्त्री केपी शर्मा ओलीको निशानामा पर्दै आएका प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले संसदलाई घेराबन्दी गर्न खोजिएको आरोप लगाएका छन्। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता झण्डै 2 वर्षदेखि रोकेको भन्दै प्रधानमन्त्रीले सभामुखको निरन्तर आलोचना गर्दै आएका छन्। शनिबार सर्वदलीय बैठकमा पनि सभामुखको आलोचना गर्दै उनले एमसीसीलाई संसदको बिजनेस बनाउन दलहरूको सहमति खोजेका थिए। बैठकमा कांग्रेसले एमसीसी किन अगाडि बढेन भनेर प्रश्न गर्दा ओलीले आफ्नो कारण नभई सभामुखका कारण रोकिएको बताएका थिए। सभामुखले अनैतिक अराजक काम गरेको आरोप प्रधानमन्त्रीले लगाएका थिए। तर आइतबार नेपाल पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीको पद हस्तान्तरण कार्यक्रममा बोल्दै सभामुख सापकोटाले संसदलाई घेराबन्दी गर्न खोजिएको र सभामुखले आफ्नो पक्षमा भूमिका खेलोस् भन्ने चाहेको बताएका छन्। उनले प्रधानमन्त्रीको नाम भने उल्लेख गरेनन्। सभामुख तटस्थ होइन, आफ्नो पक्षमा होस् भन्ने चाहेको, तर आफू कसैको दबावमा काम नगर्ने उनले प्रस्ट्याए। संसदलाई जनमुखी बनाउन थालेपछि घेराबन्दी गरिएको र विभिन्न अभिव्यक्ति आउने गरेको उनले उल्लेख गरे। यसलाई कुनै व्यक्ति वा अधिकारी बीचको टक्करको रूपमा लिन नहुने र यो प्रवृत्ति बीचको टक्कर भएको उनको भनाइ छ। यो टक्कर दृष्टिकोणमा र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको उनको ठहर छ। सापकोटाले अहिलेको टक्कर संविधानको रक्षा गर्ने कुरासँग पनि सम्बन्धित भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी सम्बन्धी सम्झौतालाई संसदबाट अनुमोदन गर्नुपर्नेमा सभामुख सापकोटाले रोकेर राखेको आरोप लगाएको भोलिपल्टै उनले सो अभिव्यक्ति दिएका हुन्। सभामुखको यस्तो अभिव्यक्तिले एमसीसी संसदमा अगाडि बढ्नेमा शंका उब्जिएको छ। यो कुनै व्यक्ति बीचको टक्कर नरहेको सापकोटाले बताए पनि प्रधानमन्त्री र सभामुखको अभिव्यक्ति सुन्दा एमसीसी यी दुईको प्रतिष्ठाकै विषय बनेको सहज रूपमा देखिन्छ। अमेरिकी सहयोग कार्यक्रम एमसीसीसँग सहायता लिने सम्झौतामा उल्लेखित केही प्रावधानहरूको पार्टीहरू भित्रैबाट चर्को विरोध भएपछि संसदमा निर्णयार्थ प्रस्तुत हुन सकेको छैन। तर सरकारले एजेन्डासहित संसदमा पठाएपछि संसदमा निर्णयार्थ पेश हुनुपर्नेमा सभामुखले आफू इतरको स्वार्थमा एमसीसी अड्काएको धेरैको बुझाइ छ। यो सम्झौता संसदबाट अनुमोदन हुन नसक्दा अमेरिकाबाट नेपाललाई प्राप्त गर्ने भनिएको 50 करोड अमेरिकी डलर बराबरको आर्थिक सहायता अहिले रोकिएको छ।